तपाईँ सांसद बनेको किन मन्त्री हुने मात्रै हो? तपाईँ पोलिटिक्समा आएको किन मन्त्री हुनु मात्रै हो? तपाईँको जिन्दगीको उद्देश्य मन्त्री हुने मात्रै हो?
रघुजी पन्त शिक्षा मन्त्री भएपछि विभिन्न किसिमको टीका टिप्पणीहरू बाहिर उत्पन्न भइरहेको छ। आखिर केपी ओलीले अहिले आएर रघु पन्तलाई किन शिक्षा मन्त्री बनाए भन्ने कुरा हेर्दाखेरि चाहिँ वास्तवमा रघु पन्त र केपी ओलीको स्वभाव नेपाली कम्युनिस्ट आन्दोलनमा करिब करिब उस्तै हो, उस्तै उस्तै हो। जस्तो केपी ओली छन्, रघुजी पन्त पनि उस्तै स्वभावका एउटा नेता हुन्। मैले सानैदेखि रघु पन्तलाई चिन्दै आएको छु। हाम्रो परिवारसँग पनि उनको सानैदेखि पारिवारिक सम्बन्धहरू पनि थियो, चिनजान थियो। र यिनी शक्ति पूजक अनि अवसरवादी र कम्युनिस्टहरूले नै भन्ने गरेको एउटा पेटी बुर्जुवा भन्ने शब्द छ नि, हो पेटी बुर्जुवा भन्ने शब्द चाहिँ यो रघु पन्तमा ठ्याक्कै लागु हुन्छ। मैले त अझ नेकपा एमालेका कतिपय पुराना नेताहरूले भनेको सुनेको है, खुसुक्क मलाई भनेको के, यो रघुजी पन्त भन्ने मान्छेको दरबारसँग पनि त्यति बेला कनेक्सन थियो पञ्चायतकालमा। फेरि पञ्चायतकालमा गाउँफर्क अभियानका अध्यक्ष कमलराज रेग्मी छ नि, हो कमलराज रेग्मी त पहिलाको कम्युनिस्ट हो नि त, पाल्पाको म्यालधाराको, हाम्रै पाल्पाको के। अनि त्यति बेला त कमलराज रेग्मीसँग त धेरै कम्युनिस्टहरूको, इभन हाम्रा बाको पनि थियो के कनेक्सन, हाम्रा बाको पनि कमलराज रेग्मीसँग एकदम दोस्ती थियो। हेर्नुहोस् है, त्यति बेलाका चाहिँ नि कम्युनिस्टहरू हाम्रा बा लगायत रघुजी पन्त लगायत धेरै मुन्नाथ प्रसिद्धहरू धेरै को दरबारसँग भित्रभित्र अलिअलि साँठगाँठ थियो भन्ने कुरा मैले केटाकेटीदेखि नै थाहा पाएको हो क्या। त्यो अर्थमा भन्नुपर्दा यो रघुजी पन्तको पनि दरबारियाहरूसँग त्यति बेलाको कनेक्सन थियो, हुनुपर्छ। नत्र उनी हेर्नुहोस् न, मैले भैरवामा देख्दाखेरि, रघु पन्तलाई भैरवामा देख्दाखेरि हाम्रो घर आउँदाखेरि बडा सुटेड पुटेड भएर आउँथ्यो के, गोरखपुरबाट आउँथ्यो प्रवासी नेपाली सङ्घको के कार्यक्रमबाट। अनि हाम्रो घरमा आउँदाखेरि चाहिँ हाम्रो घरमा बास बस्थ्यो एक दिन भैरवामा, बर्मेली टोलमा, नारायण थानमा, बडा सुटेड पुटेड भएर पुरा एकदम पैसा पनि एकदम टन्न है। हाम्रो परिवार चाहिँ के खाने के लाउने भन्ने हुन्थ्यो। उनी केही कम्युनिस्टहरू चाहिँ बडा सुकिला मुकिला थिए कि त्यति बेलादेखि, कहाँबाट आउँथ्यो फन्डिङ भन्दा सायद दरबारतिरबाट आउँथ्यो होला भन्ने मेरो आशंका है, फेरि आरोप होइन है रघुजी पन्तलाई। त्यसपछि बहुदल आएपछि मैले उनलाई अलिकति बढी सक्रिय देखेको हुँ। सकारात्मक कुरा गर्ने भने यिनी राम्रो लेख्छन्, बडा राम्रो एकदम लेख्ने लेखक हुन्। मैले उनको आर्टिकल पहिल्यैदेखि पढ्दै आएको, साप्ताहिक विमर्शमा यिनले लेखेको एउटा आर्टिकलको शीर्षक मलाई पनि अझै पनि याद छ। यिनले नारायणमान बिजोक्सी रोहितलाई भयङ्कर आलोचना गरेर भक्तपुरको जुजु धौ र कमरेड रोहित भनेर एउटा आर्टिकल लेखाएको थियो उनले। अनि यस्तो यो यत्रो नारायणमान बिजोक्सी जस्तो नेतालाई किन ठोक्या होला, किन लेख्या होला भनेर यिनप्रति मेरो अलिकति विमति पनि थियो क्या खासमा भन्यो भने है। भन्नु पऱ्यो नि आज यो कफी ब्रेक बिग टकमा होइन, यो मेरो अहिले कफी खाने टाइममा मैले चाहिँ एकदम ऊर्जा कफी खाने बेलामा मलाई एकदम जोस चल्छ क्या, त्यही भएर मैले भनेको पुरानो कुराहरू अहिले खोलेको हेर्नुहोस् है। यस्तै हो क्या बिग टकमा, म त दिने हो मौका आउनु बित्तिकै है। त कमरेड नारायणमान बिजोक्सीलाई यिनले भक्तपुरको जुजु धौ र कमरेड रोहित भनेर ठोके। त्यो ठोक्नुको उद्देश्य के थियो भने नेवकिपासँग नेकपा एमालेको चाहिँ भक्तपुरमा भयङ्कर प्रतिस्पर्धा चलिरहेको थियो, अर्थात् महेश बस्नेत जस्ता नेताहरूलाई चाहिँ जन्माउने चाहिँ त्यहाँ पृष्ठभूमि तयार भइरहेको थियो भक्तपुर जस्तो मजदुर किसानको क्षेत्रमा भनौँ है अहिले आएर हेर्दाखेरि। त त्यसको मतियार बनेका थिए रघुजी पन्त, जसले रोहितलाई त्यति बेला आलोचना गरे। खैर छोडिदियो तिनीहरूको राजनीतिक कुरा होइन। त लेखकको रूपमा यिनी विमर्शमा आर्टिकल लेखिरहेको थिए। पछि नेपाल पत्रकार महासङ्घको यिनी महासचिव पनि भए हेर्नुहोस्। र नेपाल पत्रकार महासङ्घमा म पनि काठमाडौँ जिल्ला कार्य समितिको सदस्य थिएँ त्यति बेला, सक्रिय पत्रकार कुसुम बिन्दास, नेपाली पत्र साप्ताहिक, त्यसपछि हिमालय टाइम्स, नेपाली पत्र साप्ताहिकमा हुँदाको कुरा हो यो चाहिँ। अनि त्यति बेला नेपाल पत्रकार महासङ्घमा सोमनाथ घिमिरे, होमनाथ दाहाल, रघु पन्त जस्ता पार्टीका झोलेहरूको बडा दबदबा थियो के। अनि मेरो मित्र थियो एकजना सुरुचिमा डाइहार्ट बोल्ड पत्रकार, त्यो राजेश मिश्र भन्ने पत्रकार है, मेरो साथी थियो के, अनुप थपलिया भन्ने थियो, अर्को रमेश केसी भन्ने थियो। सुरुचि साप्ताहिकमा शिव अधिकारी दाईले निकालेको सुरुचि साप्ताहिकमा ती केटाहरू काम गर्थे। पुतली सडक अखाडा उनीहरूको, मेरो अखाडा चाहिँ थियो लगनटोल नेपाली पत्रको, कमल जोशी, जनार्दन आचार्य दाईहरूको स्कुलिङमा म पत्रकारिता गरिरहेको थिएँ। र एज अ डेमोक्रेसी आएको हुनाले हामी सबै डेमोक्रेट, र हाम्रो अब त्यो पुतली सडक भनेको पुष्कर सेकुवादेखि लिएर प्रेम सेकुवा सबै होइन, त्यहाँ अब बिस्तारै ऋषि धमलाको पनि इन्ट्री भयो रिपोर्टर्स क्लब। त्यो भएपछि हाम्रो एउटा जमघट भइरहेको थियो त्यहाँ। त त्यहाँ राजेश मिश्रसँग हाम्रो कुरा हुन्थ्यो क्या, पत्रकार महासङ्घमा सोमनाथ, रघुनाथ र होमनाथलाई हराउनुपर्छ भन्थ्यो हामी त्यति बेला। कुरा बुझ्नु, यहाँ रघुजी पन्तको कुरा आइरहेको छ कि, त्यही भएर म पृष्ठभूमि अलिकति ल्याउँछु होइन, पत्रकारहरूलाई त मजै हुन्छ मेरो कुरा सुन्दा। सोमनाथ, रघुनाथ र होमनाथलाई हराउनुपर्छ भन्थे राजेश मिश्रहरू, हामीहरू, अनुप थपलियाहरू, यङ जेन, इभन ऋषि धमलाले पनि भन्थ्यो यो सोमनाथ, हरिनाथ र रघुनाथलाई हराउनुपर्छ भनेर। सोमनाथ भनेको सोमनाथ घिमिरे होइन, सायद त्यो युग संवादको होला होइन। होमनाथ दाहाल त भइहाल्नुभयो, पछि सञ्चार मन्त्री भइहाल्नुभयो काङ्ग्रेसको। रघुनाथ भनेको रघु पन्त। यी चाहिँ पत्रकार महासङ्घमा अखाडा जमाएर बसिरहेका। त्यति बेलादेखि नै पत्रकारिता क्षेत्रले नै त्यो रघु पन्त भन्ने मान्छेलाई त्यति राम्रोसँग नलिएको कुरा बुझ्नु होइन। पत्रकारितामा रघु पन्त आयो भन्थे। खैर उनले मेरो केही खाइदिएको छैनन्, म उनको व्यक्तिगत गाली गलौजमा जान्न। त्यसपछि काङ्ग्रेस र एमाले बिच भयङ्कर टकराव सुरु भयो। एमाले चाहिँ कर्मचारी आन्दोलन सुरु गर्यो क्या है। गिरिजाबाबुको सरकार थियो, 48 सालको बहुमतको सरकार है, सामान्य बहुमत ल्याएको, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, शेरबहादुर देउवा गृहमन्त्री होइन। त्यसपछि भर्खर लोकतन्त्र आएको, भर्खर चाहिँ खुला बजार अर्थनीति सुरु भएको छ होइन, यसो तपाईँको चाहिँ नि फङ्सन गर्न दिउँ भनेको एमाले लफडा सुरु गरिहाल्यो, रेलिङ भाँच्ने, टेबल कुर्सी भाँच्ने, दुनियाँ थोक गर्ने, सहरका चाहिँ नि तपाईँको चाहिँ नि टेलिफोन बुथहरू भाँच्ने, हाउ गर्ने, यो यही शङ्कर पोखरेलहरू, यही योगेश भट्टराईहरू, यो रूपनारायण श्रेष्ठहरू, विशाल भट्टराई थियो प्रारम्भिक कमिटीमा, त्यो आरआरमा म पढ्दाखेरि मेरो साथी होइन, विशाल भट्टराई पछि एमपी हुनुभयो। अनि यिनीहरूले लफडा गर्न थाले हेर्नुहोस् है। अनि पार्लियामेन्टमा पनि म रिपोर्टिङ गरेर जान्थेँ, पार्लियामेन्टमा त्यो प्रेस दीर्घामा बस्थेँ म चाहिँ कार्ड लिएर, संसद सचिवालय दिएको कार्ड लिएर। त्यहाँ पनि काङ्ग्रेस र एमालेको लफडा सुरु भयो हेर्नुहोस्। त्यसपछि यो रघुजी पन्त के, उसले त सत्ताकै चाकडी गर्नुपर्ने नि, अनि एमालेको पनि सत्ताको चाकडी गर्नुपर्ने के। अनि एमालेलाई चाहिँ तपाईँको भरमार चाकडी गर्नुको लागि उनले गिरिजाबाबुलाई तथा नाम गाली गर्ने कि यस्तो लेख्ने कि त्यो नचाहिने नचाहिने कुराहरू पनि लेख्ने के। मलाई जहाँसम्म लाग्छ यो तालुखुइले गिरिजा भारततिर छिरिजा भन्ने जुन नारा छ नि, त्यसको रचयिता भनेकै रघुजी पन्त हो जस्तो लाग्छ क्या मलाई। किन प्रचार विभागमा थिए यिनीहरू है, प्रचार विभागमा यो अहिलेको राजेन्द्र गौतम पनि भर्खर थिए बिचरा कार्यकर्ताहरू है। त्यति बेला प्रदीप नेपाल हुनुहुन्थ्यो प्रचार विभागमा। मलाई पनि सदस्य बन भनेको थिएँ, म बनिनँ त्यति बेला, मेरो बाले भन्थ्यो मलाई बनिनँ। रघुजी पन्तहरू थिए कि त्यहाँ। यो तालुखुले गिरिजा भारततिर छिरिजा भन्ने यो लाइन छ नि, यो रघुजी पन्तले नै सिर्जना गरेको भने त्यस्तो निकृष्ट गालीगलोजमा उत्रिन्थे यिनी पत्रकार भएर है। त्यसपछि हाम्रो डेमोक्रेटिक कित्ताको एकजना भरत भुर्तेल भन्ने दाइ अहिले दिवंगत हुनुहुन्छ, उहाँ स्वर्गीय हुनुभयो, उहाँ पूर्व राष्ट्रपति रामवरण यादवको प्रेस सल्लाहकार पनि हुनुहुन्थ्यो है, उहाँको दिवंगत भइसक्नु भएको छ उहाँ। तर यो ओपन सिक्रेट भएको हुनाले मैले भनेको, उहाँ भरत भुर्तेल दाइले भनेको भनेर मैले यहाँ झुट कुरा भन्दैन। बितेको मान्छेले भनेको कुरा चाहिँ मैले हावादारी भन्नु भनेको मलाई नि पाप लाग्छ, म त्यस्तो निकृष्ट मान्छे होइन। यो कुरा सबैलाई थाहा छ, त्यति बेलाको भएको कुरा हो, ओपन सिक्रेट कुरा हो, यो सबैलाई थाहा छ, खालि स्मरण गराएको मात्रै। त भरत भुर्तेल दाइले सुरुचिमा हो कि देशान्तरमा, मलाई जहाँसम्म लाग्छ सुरुचिमै हो, सुरुचि साप्ताहिकमा एउटा आर्टिकल लेख्नुभयो रघु पन्तलाई बडा आलोचना गरेर। त्यो आर्टिकलको शीर्षक अहिले पनि मलाई याद छ, सायद अहिले त्रिभुवन युनिभर्सिटीमा गएर सुरुचि साप्ताहिकको त्यो पुरानो फाइल पल्टाएर हेऱ्यो भने भरत भुर्तेल दाइले लेखेको त्यो लेख एउटा स्तम्भमा त्यो शीर्षक छ घुरपन्थीको घुरघुर। अब घुरपन्थी भनेको चाहिँ के भन्दाखेरि रघु पन्तको नामलाई अपभ्रंश गरेर आलोचनात्मक ढङ्गले, व्यङ्ग्यात्मक ढङ्गले भरत भुर्तेल पत्रकारले लेख्नु भएको। रघुको उल्टो चाहिँ घुर हुन्छ। अब पन्त भन्ने छ नि, त्यो त पन्त भन्ने शब्द त कम्युनिस्टहरूमा चाहिँ त्यति लाग्दैन है। पन्थी के, वामपन्थी दक्षिणपन्थी भन्छ नि कम्युनिस्टहरू, वामपन्थी दक्षिणपन्थी उग्र वामपन्थी होइन, जडसूत्रवादी, यस्तै यस्तै शब्द हुन्छ नि त उनीहरूको, पुँजीवादी पन्थी भन्छ नि उनीहरू, वामपन्थी दक्षिणपन्थी भन्छ नि, त्यस्तै यिनी को हुन् त रघु पन्त भनेर भन्दाखेरि चाहिँ भरत भुर्तेल दाइले, स्वर्गीय दिवंगत पत्रकार आदरणीय भरत भुर्तेल दाइले जुन स्तम्भ लेख्नुभयो घुरपन्थीको घुरघुर। त्यति बेला पनि पत्रकारहरूमा आज राजनीतिक वृत्तमा चाहिँ रघु पन्तलाई अलिकति शक्तिपूजक, सत्ताको चाकडी गर्ने र फाइफुइ गर्नुपर्ने, ओभर स्मार्ट हुनुपर्ने क्या।
प्रिमियर सोहरूमा, पत्रकार सम्मेलनहरूमा जहाँ गए पनि छ नि, अरू कसैलाई बोल्न नदिने, उनले उनी ठिक उनीले जाने जस्तो अजासु टाइपको मान्छे हुन् तिनी, व्रत जान्ने सुन्ने हुने व्यक्ति मान्छे हुन्। र वैचारिक रूपमा कुनै त्यस्तो एकदम गम्भीर अध्ययनशील एकदम वैचारिक चेत सम्पन्न हुन्छ नि, त्यो पनि होइन। जति प्रदीप गिरी जस्ता नेताहरू एमालेमा जस्तै, इभन शङ्कर पोखरेल होइन, घनश्याम भूषाल जति वैचारिक रूपमा चेत सम्पन्न हुनुहुन्छ नि उहाँहरू, त्यति होइन कि सतै हो कि फाइफुई हो। मैले देखाएको छु, टाइटो टाइटो यसो बिकटक दिन जाने हो बस, कुनै क्यापेबल पनि होइन। र कम्युनिस्ट पार्टीमा कुनै एकदम डेडिकेटेड तपाईँको चाहिँ नि जुझारु टाइपको एकदम एक पेट खाएर चाहिँ नि सङ्घर्ष गराए पनि होइन क्या। त्यति बेला पनि भूमिगत कालमा पनि मोजमस्ती गरेकै मान्छे हो। मैले अघि भने नि, मैले देखाएको छु, म हो आधिकारिक मान्छे रघुजीको बारेमा भन्नलाई। भूमिगत कालमा पनि उनले मोजमस्ती गरेकै हो, कुनै दुःख पाएको होइन कम्युनिस्ट आन्दोलनमा लाएर। 62 त्यो 46 सालपछि त कम्युनिस्ट आन्दोलनको क्रेजै भजाएको हो यिनले है। अनि अहिलेको कुरा गरौँ है, अब त्यति बेलाको कुराहरूमा रघु पन्तलाई खासै तपाईँको के भन्दाखेरि एकदम बौद्धिक, एकदम तपाईँको थिङ्क ट्याङ्क होइन, वरिष्ठ पत्रकार, एकदम ठुलो कुनै राम्रो रिपोर्टिङ हुन्छ नि, रिपोर्टाजहरू लेखेको पनि छैन। जबकि अहिले विश्लेषक सौरभ दाईले कति राम्रो राम्रो रिपोर्टिङ गर्नुहुन्थ्यो त्यति बेला कान्तिपुरमा। अहिलेको हाम्रो चाहिँ नि श्रीकृष्ण अनिरुद्ध गौतम दाईले सुरुचिमा क्या राम्रो राम्रो रिपोर्टिङहरू गर्नुहुन्थ्यो, फिचरहरू लेख्नुहुन्थ्यो। राजेश मिश्रको कस्तो राम्रो राम्रो फिचरहरू आउँथ्यो, कुसुम बिन्दासको कस्तो राम्रो राम्रो फिचरहरू आउँथ्यो, इभन हरिहर पिरै दाईले कस्तो राम्रो राम्रो फिचर लेख्नुहुन्थ्यो यार विमर्शमा। यी रघुजी पन्तको कहिले पनि त्यस्तो खालको पत्रकारिताको एङ्गलबाट कुनै चिज आएन। त्यही रातो युग धारामा अलिअलि लेख्थे, एउटा शीर्षक अहिले पनि मलाई याद छ, निरङ्कुशतालाई बौद्धिकता पच्दैन भनेर। अहिले त्यही लागू भइरहेछ। केपी ओलीको निरङ्कुश स्वभावलाई अहिलेको यो चाहिँ शिक्षकहरूको आन्दोलन पत्या छैन। खैर त्यता नजाउँ। त मैले भन्न खोजेको रघु पन्तलाई अहिले केपी ओलीले मन्त्री बनाउनुको अर्थ उनले पार्टीमा धेरै लामो योगदान गरेको, पार्टीमा बलि के अरे त्याग गरेको भन्ने आधारमा होइन कि खुराफाती दिमागले केही तिकडम निकाल्न सक्छन् कि भनेर केपी ओलीले कोही मान्छे नपाएर यिनलाई ल्याएको र यसबाट केपी ओलीले दुईटा सन्देश दिन चाहेका छन् भन्ने चाहिँ मेरो निर्देशन निष्कर्ष। दुईटा सन्देश के त? एउटा सन्देश, नेकपा एमालेमा केपी शर्मा ओलीको चाकडी गर्नेहरू मात्रै टिक्छन्। नेकपा एमालेमा केपी शर्मा ओली गुटको केपी ओली प्रवृत्तिको चाकडी गर्नेहरू मात्रै टिक्छन् र केपी ओलीले कृपा गरेमा केही पारितोषिक पनि पाउँछन्, केही पुरस्कार पनि पाउँछन्, केही बक्सिस पनि पाउँछन् भन्ने चाहिँ एउटा सन्देश केपी ओलीले दिएका छन् रघुजी पन्त उर्फ घुरपन्थीलाई शिक्षा मन्त्री बनाएर। अब रघुजी पन्तले जता मुल्कु त्यतै ढल्कु, जता काफल पाक्यो त्यतै चरी नाच्यो गरिहाले हेर्नुहोस्। होइन भने यी यस्ता धुन्धुकारी, यस्ता खुराफाती दिमागका मान्छे हुन् यिनी कि यिनले माधव नेपाललाई उचाले, झलनाथ खनाललाई उचाले। म सब इन्फर्मेसन बोकेर बसिरहेको छु क्या यहाँ। झलनाथ खनाललाई उचाल्यो, माधव नेपाललाई उचाल्यो, घनश्याम भूषाललाई उचाल्यो, त्यो 10 जनाको समूहमा यिनीले उचालेका हुन्, घनश्याम भूषाल, योगेश भट्टराई है। त्यो योगेश भट्टराईले केपी ओलीले बैगुनी केटो भनेर गाली गरे। आखिर बिचरा ती योगेश भट्टराईलाई पनि थाहा भयो कि एमालेमा टिक्नु छ भने यो रघुजी पन्तको भाउतोमा लाएर हुँदैन, माधव नेपालको भाउतोमा लाएर हुन्छ हुँदैन, खैर छैन मेरो राजनीतिक भविष्य, म चाहिँ केपी ओलीकै शरणमा पर्छु भनेर योगेश भट्टराई चाहिँ ओलीको पाउमा लम्पसार परे, अरू चाहिँ पार्टी फुटाएर गए। त्यसरी पार्टी फुटाउने पृष्ठभूमि तयार गर्ने एउटा चाहिँ उक्साहट शकुनी भन्छु म त, अझ महाभारतको त्यो द्युत क्रीडाको शकुनी हुन्छ नि, त्यस्तै भूमिका निर्वाह गरे हो रघुजी पन्तले। अनि यिनले के देखे भने उचाल्न त उचाल्यो, तर माधव नेपालको पार्टीमा जाँदा पनि खासै खैरियत देखिएन, माओवादीमा जाने कुरो भएन भनिसकेपछि यिनी एमालेमै रहने भए। भनेको मतलब माओवादी माधव नेपालको पार्टीमा यिनलाई कसैले पुस्ने भएन, कौन पुसे खेचरीका दाल भयो क्या। त्यसपछि यिनी एमालेमै रहे। अब एमालेमा रहेपछि यिनले के बुझ्यो भने अब एमालेमा केपी ओलीको चाकरी नगरिकन अब सम्भव छैन भनेपछि यिनले संसदमा तथा नाम माओवादीलाई पनि गाली गरेका छ, राजालाई पनि नचाहिने कुरा गरेर गाली गरेका छ।
अब त्यो बितिसकेको राजा त्रिभुवनलाई अहिले राजावादीहरू उफ्रे, ठिक छ, वैचारिक रूपमा राजतन्त्र पुनर्स्थापना सम्भव छैन भनेर बहस गर्नु एउटा कुरा हो, होइन, एउटा विवेकशीलताको कुरा हुन्छ कि। बिन्दास गणतन्त्रवादी हो भन्दैमा बिन्दासले तपाईँको के भन्दाखेरि अनावश्यक रूपमा हिजोका राजा महाराजाहरूलाई सराप्दै हिँड्दैन क्या बिन्दासले, त्यसको कुनै जरुरी छैन, बितेर गइसके। त्यसमाथि राजा त्रिभुवन त 2007 सालको प्रजातन्त्र ल्याउनुमा योगदान दिएको राजा हो, प्रजातन्त्रवादी राजा हो, हामीले पढ्दै आएको त्यही हो, भएको पनि त्यही हो। दिल्ली सम्झौताबाट डकोटा जहाजमा चट्ट फागुन 7 गते ओर्लिएपछि यो देशमा नयाँ प्रजातन्त्रको नयाँ घाम उदाएको हो। त्यसपछि राजा महेन्द्रले कु गरे, त्यसपछि ज्ञानेन्द्रले कु गरे, वीरेन्द्रले के के गरे, दुनियाँ थोक गरे, होइन। त्यो भन्दैमा राजा त्रिभुवनलाई त गाली गर्नु हुँदैन थियो नि त। ए राजा त्रिभुवन दिल्लीमा चाहिँ तरुणीहरूसँग हिँड्यो, जाँड खाएर हिँड्यो, यहाँ हिँड्यो, ऊ हिँड्यो, होइन, इन्डियनहरूले उ गरे भनेर पार्लियामेन्ट जस्तो ठाउँमा यार आफ्नो एउटा पहिलेको कुनैको हेड अफ स्टेटलाई नङ्ग्याउने यार हामीले, त्यो जब हो, पार्लियामेन्टको जब त्यही हो, आफ्नो विगतको हेड अफ स्टेट हो नि त नेपालको। राजतन्त्र भए पनि जे भए पनि हाम्रो हेड अफ स्टेट थियो पहिला। अहिले गणतन्त्रमा हेड अफ स्टेट हाम्रो चाहिँ नि के अरे राष्ट्रपति तपाईँको के भन्दाखेरि रामचन्द्र पौडेल हुनुहुन्छ, हेड अफ गभर्मेन्ट अहिले चाहिँ केपी ओली हुनुहुन्छ। तर त्यति बेला त हेड अफ स्टेट त हाम्रो त्रिभुवन हुनुहुन्थ्यो नि त राजा। भनेपछि एउटा पार्लियामेन्टमा एउटा मेम्बर अफ पार्लियामेन्टले, एउटा सांसदले आफ्नो पहिलाको हेड अफ स्टेटलाई नङ्ग्याएर यो स्टेट लम्पट थियो, यो खत्तम थियो भनेर भन्नु मिल्दैन। यो कर्टसी होइन, यो पोलिटिकल कल्चर होइन। यो भारतको संसदमा कुनै एमपीले चन्द्रगुप्त मौर्य यस्ता थिए, सम्राट अशोक यस्ता थिए भनेर भन्छ? भन्दैन। जे जस्ता थिए पनि राम्रा थिए भन्ने हो के। गइसक्यो नि त तिनीहरू। सम्राट अशोकको योगदानको त्यहाँ सिरियल बन्छ इन्डियामा, चन्द्रगुप्त मौर्यको चाहिँ योगदानको चाहिँ सिरियल बन्छ त्यहाँ, मुगल साम्राज्यको चाहिँ सारा कहानी मुगले आजम भन्ने फिल्म बन्छ, जब प्यार किया तो डरना क्या जस्ता गीतहरू भएका फिल्महरू दिलीप कुमार साहबले अभिनय गरेका, पृथ्वीराज कपुरले अभिनय गरेका चलचित्र बन्छन् त्यहाँका राजा महाराजाहरूको बारेमा त्यत्रो सम्मान हुन्छ। हामी कहाँ चाहिँ हाम्रो पूर्व अस्ति भर्खरको प्रजातन्त्र ल्याउने योगदान दिएको हेड अफ स्टेटलाई रघु पन्त उर्फ घुरपन्थीले गाली गर्छन् के? राजावादीलाई गाली गर बाबा, अहिलेको बहालवाला पूर्व राजालाई बरु आलोचना गर, जीवितै छन् नि, तिमीले मूर्ति चोर्यौ, गैँडा तस्करी गर्यौ, उ गर्यौ भनेर भन, त्यसमा कुनै आपत्ति नहोला क्या। तर मरिसकेको यार 7 सालको क्रान्तिको एउटा नायक होइन, त्यत्रो रिस्क मोलेर त कहिले can you imagine it? राजगद्दी हुँदाहुँदै राजगद्दीमा बसिरहेछ, मोज गरिरहेको थियो, राजालाई के थियो र खानलाई? राजा त्रिभुवन अलिकति मदिरामा रसिक भइबक्सन्थ्यो, उहाँलाई देश विदेशका मदिराहरू राणाजीहरूले उपलब्ध गराइ नै रहेका थिए त होइन। त्यसमा भइआएको राजगद्दी त्यागेर शीतल निवासमा गएर चाहिँ शरण लिएर त्यति बेलाको भारतीय राजदूतावासको कार्यालयमा होइन एसपी सिन्हालाई चाहिँ भनेर तपाईँको चाहिँ नि के भन्दाखेरि त्यहाँबाट चाहिँ डकोटा विमान हायर गरेर के कसो कसो गरेर दिल्ली गएर त्यत्रो दिल्ली सम्झौता गराएर यो देशमा राणा शासन ढाल्ने त्रिपक्षीय सम्झौता गराएर आउने एउटा रिस्क लिएको एउटा राजालाई यहाँ राजावादीहरू 2-4 दिन उफ्रे भन्दैमा त्यो चाहिँ नि के भन्दाखेरि अस्तिसम्म हाम्रो प्रजातन्त्र दिवस 7 सालमा फागुन 7 गते त्रिभुवन जयन्ती भनेर मनाउँदै आएको हो कि हामी एउटा त्यो प्रजातन्त्रको हकले राजा त्रिभुवनप्रति हाम्रो एउटा लिगेसी छ, लगाव छ। राजतन्त्र ढलिसक्यो त देशमा, गणतन्त्र आइसक्यो, तर पनि प्रजातन्त्र ल्याउनको लागि, किनभने हेर्नुहोस् 46 सालको प्रजातन्त्र त्यसै आएको होइन क्या, लामो सिलसिला छैन। 7 सालमा राणा शासन ढल्यो, त्यसपछि फेरि निरङ्कुशता पन्पियो, त्यसपछि फेरि सङ्घर्ष गरे, 36 सालको जनमत सङ्ग्रह भयो, त्यसपछि 62 के अरे 46 सालको जनआन्दोलन भयो, 52 सालको माओवादी जनयुद्ध भयो, 62-63 सालको आन्दोलन भयो। यसरी लामो सिलसिलाको क्रममा हामी आज अहिलेको अवस्थामा आइपुगेका छौँ। त्यस कारणले 7 सालको क्रान्ति र त्यसका नायकहरूलाई हेप्ने काम नगरौँ के, आफ्नै खुट्टामा बन्चरो हानेको हो, आफ्नै इतिहासले थुकेको होइन। राजा त्रिभुवनलाई गाली गरेपछि त्यसपछि 7 सालको क्रान्ति ठिक थिएन भन्नु पर्यो। भनेपछि त्यो आचरणको विषयमा, निजी कुरामा, व्यक्तिगत कुरामा हामी नजाउँ के। त्यस्तो क्षेत्र अन्वेषण गर्न थाल्यो भने रघुजी पन्तजीकै बारेमा छरपष्ट हुने होला यहाँ होइन। कम्युनिस्ट नेताहरूको मलाई थाहा छ यार, मोहननाथ प्रसिद्धले त बलात्कार नै गरेको भनेर तपाईँको चाहिँ शारदा भूषालले चाहिँ धरातल भन्ने किताबै लेख्नु भएको छ, पढ्नुहोस् रघुजी।
सब तपाईँ मार्क्सवादीहरू फ्राडवादी भइसक्नु भएको छ, त्यो पनि हामीलाई थाहा छ। मैले नयाँ बानेश्वर चोकमा एकजना चाहिँ मोहन विक्रम सिंहका कार्यकर्तालाई पुरा क्याबिन रेस्टुरेन्टमा देखाएको थिएँ मैले, नाम नभनौँ अहिले। सब कम्युनिस्टहरू चरित्रहीन भइसक्यो अहिले। त्यो बिचरा मरिसकेको राजा चाहिँ चरित्रहीन थियो, इन्डियामा चाहिँ तरुनी खोज्दै हिँड्थ्यो भनेर नचाहिने नचाहिने कुरा गर्ने रघुजी पन्त। त्यो भाषण सुनेपछि नै मलाई यो फन्टुस यो सानो चित्तको मान्छे रहेछ, कुसुम बिन्दासले जति पनि चेतनाको लेभलमा रहेनछ भन्ने त थाहा लागेको थियो है। त म अहिले प्रसङ्ग आउँदै थिएँ पार्टीको। त केपी ओलीले एउटा सन्देश के दियो भने जसले मेरो चाकडी गर्छ त्यो पुरस्कृत हुन्छ, त्यसले बक्सिस पाउँछ, बक्सिस। अहिले एउटा शब्द के हो भने एमाले भित्रका महाराज केपी वीर विक्रम शाहदेव सरकारले, एमाले भित्रका महाराज केपी वीर विक्रम शाहदेव सरकारले नभनौँ, एमाले भित्रका केपी महाराजले आफ्नो स्तुति गरे बापत, आफ्नो पक्षमा चाकरीबाज गरे बापत, आफ्नो गुलामी गरे बापत दिएको बक्सिस हो। आफ्नो पक्षमा उभिएको हुनाले मिनबहादुर गुरुङसँग 11 रोपनी पार्टी कार्यालयलाई जग्गा लिएको कुरालाई विरोध नगरेको हुनाले यति ओम्नी वाइट बडी 70 करोड सेक्युरिटी प्रेस खरिद यावत यावतका चाहिँ काण्डहरूको बारेमा केही नबोलेको हुनाले र केपी बा जिन्दाबाद भनेको हुनाले त्यसबाट प्रसन्न चित्त भएर महाराज धिराज खुसी भएर उहाँले शिक्षा मन्त्री निगावश हुनुभएको छ भनेर मैले भने भने फरक नपर्ला। यो परिस्थिति निर्माण गर्नको लागि चाहिँ रघुजी पन्त धेरै माहिर हो। पहिला पनि यस्तै के के गरेर मन्त्री पड्काएकै हो उहाँले। त अहिले एमाले भित्र दुईटा प्रवृत्तिका मान्छे छन् भन्ने कुरा अब स्पष्ट भयो। अनि अहिले मैले भन्दै एउटा सन्देश त्यो भयो, अर्को सन्देश चाहिँ केपी ओलीले दिइसकेका छन् कि मेरो जसले विरोध गर्छ त्यो पार्टीबाटै आउट हुन्छ। अब हेर्नु, उषा किरण तिमसिनादेखि लिएर विद्या भट्टराई, विन्दा पाण्डेदेखि लिएर भीम रावलदेखि लिएर अब अहिले विद्या भट्टराई पनि राजीनामा दिएर हिँडिसक्नुभयो होइन। बैगुनी केटो योगेश भट्टराईलाई पाथिभरा के अरे उतातिर तपाईँको चाहिँ नि जिल्लातिर तपाईँको चाहिँ नि टोइलेटमा थुन्न थालिसके है। त्यो केपी ओलीकै धेरै चाकडी गरे यसले भनेर पनि हो क्या मान्छेहरूले रिसाएको। विद्रोह गर्नु पर्दैन पार्टीभित्र। योगेश भट्टराई मेरा बन्धु हुन्, तर त्यत्रो भरभराउँदो नेता, सम्भावना भएको नेता केपी प्रवृत्तिको दास भएर पतित भयो क्या। अब यो रघुजी पन्त पनि म शब्द उच्चारण गर्न चाहन्न, त्यो राजा महाराजा मरेपछि त्यो बाहुनले के के खान्छ नि, त्यो खान गयो क्या यिनी पनि। पत्रकार राजेश मिश्रले अमेरिकाबाट स्टाटस लेख्नुभयो, अन्ततगत्ता घुरपन्थीले पनि मोक्ष प्राप्त गर्ने भए भनेर। त्यस कारणले हेर्नुहोस्, पात्र र प्रवृत्तिलाई समयमा चिन्न सक्नुपर्छ। मेरो व्यक्तिगत रूपमा रघुजी पन्तसँग कुनै रिस राग छैन। मेरो एउटै आग्रह छ, अङ्कल, हामी सानैदेखि अङ्कल भन्थ्यौँ उहाँलाई, तपाईँले शिक्षकहरूले खडा गरेको यो चाहिँ माग चाहिँ पुरा गर्नुहोला, तर नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि स्थानीय निकायले प्रदेशले पाएको शैक्षिक अधिकारलाई फेरि सिंहदरबारतिर तान्ने खालको विधेयक बनाएर फेरि त्यो शैक्षिक अधिकारलाई शिक्षा मन्त्रालयको मातहतमा तान्ने र प्रदेश र स्थानीय निकायहरूले पाएको अधिकारलाई खोज्ने खालको नीति नियम बनाउनतिर नलाग्नु होला। मलाई थाहा छ अहिलेका शिक्षकहरू पनि सब राजनीतिक पार्टीका झोलेहरू नै हुन् र अहिले सबभन्दा बढी धेरै शिक्षक कुनै पार्टीमा छ भने एमालेमै छन् र मलाई लाग्छ यो एमालेको र काङ्ग्रेसको भित्री उक्साहटमै यी शिक्षकहरू आन्दोलनमा उत्रेका हुन्, बाहिर देखावटी नाटक गरिरहेका छन्। त्यसको अर्थ स्थानीय निकायहरूले प्रदेशहरूले पाएको, जनताले पाएको शैक्षिक अधिकारलाई फेरि केन्द्रमा खिच्ने खालको एउटा शैक्षिक माफिया पनि सक्रिय भइरहेको छ भन्ने मैले सुनेको छु। त्यतातिर गयो भने फेरि अर्को भण्डाफोर हुन्छ, बिगटकले बिन्दासले अर्को भण्डाफोर गर्छ। तर अहिलेलाई म यति मात्रै भन्दछु कि रघुजी पन्त अहिलेको शैक्षिक व्यथिति र समस्या, शैक्षिक माफियाको समस्या समाधान गर्नको लागि उपयुक्त पात्र होइनन्। खुराफाती दिमागमा, धुन्धुकारी दिमागका र केपी ओलीको चाकडी चाप्लुसी गरेको भरमा निगाह बक्स भएर प्राप्त गरेको यो मन्त्री पद खाएर यिनी गदगद भइरहेका छन्। एसएलसी पास गरेपछि फिल्म विषय पढ्न भनेर कलेज भर्ना भएका यिनले त्यो कलेज पनि पढेनन्, फिल्म सम्बन्धी कुनै पढेनन्, अध्ययन गरेनन्। अब यस्ता मान्छेले समग्र शिक्षा क्षेत्रलाई अगाडि बढाउनलाई के भूमिका निर्वाह गर्लान् त्यो त भन्न सकिन्न। अहिले आफै त महादेव उत्तानो पर कले देला बर भन्ने भइरहेछ प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि। यो सरकारकै कुनै ठेगान छैन, कति बेला कहाँ गएर कता यो धरापमा पर्ने हो। दिनगन्ती सुरु भइसकेको छ। नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन हुने मुभमेन्ट सुरु भइसकेको छ। ब्याङ्ककमा पति पत्नी, देउबा पति पत्नीको मन्त्रणा भइरहेको छ। साउथ ब्लक र रको मान्छेहरूलाई भेटिसकेपछि यो नयाँ खिचडी पाक्दैछ भन्ने खालका हल्लाहरू चलिरहेका छन्। त्यो परिवेशमा रघुजी पन्त 2-4 दिनको मेहमान पनि हुन सक्छ यो सरकारमा भन्दै आजको यो बिग टक यही टुङ्ग्याउँछु। रघुजी पन्तजीलाई चित्त दुखेमा माइन्ड नगर्नु होला। तपाईँलाई मैले सानैदेखि अङ्कल भन्दै आएको छु। भतिजोले कुसुम बाबुले मलाई बाँकी राखेन भनेर चाहिँ तपाईँले के ठान्नुहोस् भने यसले मलाई त बाँकी राखेन भने यसले कसैलाई बाँकी राख्दैन, यो मान्छे ठिक छ भन्ने ठान्नु होला। नमस्कार।